कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं। श्रीमद्भागवत माहात्म्य पाँचौं अध्याय रेणा देवी माताको नाममा। माहात्म्य पञ्चमाध्याये धुन्धुकारी विमुक्तिदं श्रीमद्भागवतं श्रुत्वा गोकर्णोऽपि विमुक्तवान्। पाँचौं अध्यायमा धुन्धुकारीलाई मुक्ति दिने श्रीमद्भागवत सुनेर गोकर्ण पनि मुक्त भएको कथा वर्णन गरिन्छ। सुतले भन्नुभयो, पिताको मृत्यु भएपछि धुन्धुकारीले आफ्नी आमालाई पिट्न थाल्यो। उसले भन्यो, धन कहाँ छ बताऊ, अन्यथा लातले हानी मार्नेछु। धुन्धुकारीको त्रास र उसले दिएको दुःखबाट धुन्धुली रातमा कुवामा खसेर मरिन्। गोकर्ण तीर्थयात्रा गर्न गए। गोकर्णलाई न दुःख हुन्छ न सुख हुन्छ। उनका शत्रु पनि छैनन् र बान्धव पनि छैनन्। धुन्धुकारी वेश्यासँग सङ्गत गर्दै घरमा बस्थ्यो। अति उग्र कर्म गर्ने र वेश्याहरूलाई पोस्ने गर्दथ्यो। एक दिन वेश्याहरूले गहनाहरू मागेर त्यसका निमित्त कामान्ध धुन्धुकारी मृत्युलाई नसम्झी घरबाट निस्क्यो। जताततैबाट धन चोरेर फेरि घर गयो। केही सुन्दर वस्त्र र गहना ल्याई वेश्याहरूलाई दियो। धेरै धन देखेर नारीहरूले राति विचार गरे, यस धुन्धुकारीले नित्य चोरी गर्दछ, यसलाई राजाले पक्रनेछन् र धन हरण गरेर निश्चित रूपमा मार्नेछन्। यसकारण धनको रक्षाका निमित्त गुप्त रूपले हामीहरूले यसलाई किन नमार्ने, यसलाई मारेर धन ग्रहण गरेर जहाँ कहीँ जानेछौँ। यस्तो निश्चय गरेर ती वेश्याले सुतेको धुन्धुकारीलाई डोरीले बाँधेर घाँटीमा पासो लगाएर मार्न थाले। धुन्धुकारी चाँडो मरेन र वेश्याहरू चिन्तित भए। तातो अङ्गारको थुप्रो धुन्धुकारीका मुखमा हालिदिए। आगोको ज्वालाको अति दुःखले व्याकुल धुन्धुकारी मर्यो। साहसी वेश्याहरूले धुन्धुकारीको मृतक देहलाई खाडलमा फ्याँकिदिए। यो रहस्यलाई कसैले पनि जानेनन्। लोकले सोधिएका नारीहरूले भने, हाम्रा पति टाढा टाढा जानुभएको छ। धनको लोभले खिचिएका पति यसै वर्ष आउनुहुनेछ। विद्वानले दुष्ट नारीहरूको विश्वास नगरोस्। मूर्ख विश्वासमा रहन्छ, त्यो दुःखले तिरस्कृत हुन्छ। जुन नारीहरूको वचन अमृत जस्तो हुन्छ, कामी पुरुषहरूलाई रस बढाउने हुन्छ, हृदय छुराको धार जस्तो हुन्छ। वेश्या नारीको कुन पुरुष प्रिय हुन्छ र ती वेश्याहरू सबै धन लुटेर गए। कुकर्मले धुन्धुकारी ठुलो प्रेत भयो। वायु रूप धारण गरेर दशै दिशा घुम्दै, चिसो तातो सहँदै, भोक प्यासले पीडित हुँदै, हा दैव भन्दै कहीँ पनि शरण पाएन। केही समयपछि गोकर्णले धुन्धुकारी मरेको खबर पाएर उसलाई अनाथ जानेर गयामा गई श्राद्ध गरे। जुन जुन तीर्थमा जान्छन् त्यहाँ श्राद्ध गरे। यसरी घुम्दै गोकर्ण आफ्नो घर आएर राति अरूले नजान्ने गरी घरको आँगनमा सुते। राति सुतेका आफ्ना भाइ गोकर्णलाई धुन्धुकारीले आधा रातमा अत्यन्त डरलाग्दो शरीर देखायो। कहिले भेडो, कहिले हात्ती, कहिले राँगो, कहिले इन्द्र, कहिले अग्नि हुँदै फेरि मानिस भयो। गोकर्णले यो विपरीत अवस्था देखेर यो कुनै दुर्गति प्राप्त गरेको प्राणी हो भनी निश्चय गरेर त्यसलाई भने। गोकर्णले भने, अति राति उग्र रूप धारण गर्ने, अति रातिमा उग्र रूप धारण गर्ने तिमी को हौ? कसरी यस्तो अवस्था प्राप्त गरेका छौ? के तिमी प्रेत हौ अथवा पिशाच हौ वा राक्षस हौ? त्यो कुरा हामीलाई बताऊ। सुतले शौनकलाई भन्नुभयो, यसरी गोकर्णले सोधिएको प्रेत उच्च स्वरले बारम्बार रोयो र बोल्न नसकी सङ्केत मात्र गर्यो। त्यसपछि गोकर्णले अञ्जलीमा जल राखेर त्यस प्रेतलाई सेचन गरे। गोकर्णको सेचनले पाप नाश भएको प्रेतले भन्यो, म धुन्धुकारी नामको तिम्रो दाजु हुँ। मैले आफ्नै दोषले ब्रह्मत्व नाश गरेँ। धेरै अज्ञानी, मेरो कर्मको सङ्ख्या छैन। लोकको हिंसा गर्ने म वेश्या नारीहरूद्वारा दुःखले मारिएँ। यसकारण प्रेत योनि प्राप्त गरी मैले दुर्दशा प्राप्त गरिरहेको छु। दैवाधीन फलको उदयले गर्दा बतासको आहारले बाँच्दछु। कृपासागर भाइ, मलाई चाँडै मुक्त गर। त्यस्तो वचन सुनेर गोकर्णले त्यस प्रेतलाई भने, तिम्रा निमित्त मैले गयामा विधिपूर्वक पिण्डदान गरेँ। तिमी कसरी मुक्त भएनौ? मेरा लागि यो ठुलो आश्चर्य भयो। गया श्राद्धबाट तिम्रो मुक्ति नभएपछि यसमा अर्को उपाय छैन। हे प्रेत, मैले के गर्नुपर्छ त्यो तिमी विस्तारपूर्वक भन। प्रेतले भन्यो, यस 100 गया श्राद्धले मेरो मुक्ति हुने छैन। हे भाइ, तिमी अरू कुनै उपाय विचार गर। यस्तो प्रेतको वाक्य सुनेर गोकर्ण चकित भए। 100 श्राद्धले मुक्ति हुँदैन भने तिम्रो मुक्ति असाध्य छ। हजुर हजुर भन। अब सुकाउने हो, अब सुकाउने हो। ल।
100 श्राद्धले मुक्ति हुँदैन भने तिम्रो मुक्ति असाध्य छ। हे प्रेत, अहिले तिमी निर्भयतासँग आफ्नो स्थानमा बसिराख। विचार गरेर तिम्रो मुक्ति हुने केही उपाय गर्नेछु। त्यसपछि प्रेत रूप धुन्धुकारी आफ्नो स्थानमा गयो। गोकर्ण त्यो रात विचार गर्न लागे, उपाय प्राप्त गरेनन्। प्रातःकालमा गोकर्ण आएको देखेर प्रेमले मानिसहरू त्यहाँ आए। गोकर्णले राति भएको सबै वृत्तान्त भने। त्यो सुनेर विद्वान, योगी, ज्ञानी र ब्रह्मवादीहरूले शास्त्र हेरेर प्रेतको मुक्ति हुने उपाय देखेनन् र सबैले भने, सूर्य वाक्य नै प्रेतको मुक्तिमा परम साधन हुन सक्छ। गोकर्णले सूर्यको वेग रोकेर भने, हे जगत साक्षी स्वरूप सूर्यनारायण भगवान, हजुरलाई नमस्कार छ, मलाई मुक्तिको कारण बताउनुहोस्। त्यो सुनेर टाढाबाट सूर्य भगवानले स्पष्टसँग उपाय बताउनुभयो, श्रीमद् भागवतबाट मुक्ति हुन्छ, सप्ताह वाचन गर। यस्तो धर्मरूप सूर्यको वचन सबैले सुने। प्रयत्नले गर्न योग्य सप्ताह वाचनलाई सबैले स्वीकारे। गोकर्ण निश्चय गरेर वाचनका निमित्त तत्पर भए। त्यस यज्ञमा कथा श्रवण गर्न देश देश र गाउँबाट मानिसहरू आए। लङ्गडा, अन्धा, बुढा, कमजोर ती सबै पाप नाश गर्न आए। त्यहाँ ठुलो समाज एकत्रित भयो। आसनमा बसेर गोकर्णले कथा भने। प्रेत पनि यताउता स्थान हेर्दै आयो र सात ग्रन्थि भएको अग्लो बाँसको लिङ्गो देख्यो। त्यसै बाँसको प्वालभित्र कथा सुन्न बस्यो। वायुरूपी प्रेत बस्न नसकी बाँसमा प्रवेश गर्यो। वैष्णव ब्राह्मणलाई मुख्य श्रोता बनाएर गोकर्णले प्रथम स्कन्धदेखि श्रीमद् भागवत कथा भन्न थाले। पहिलो दिनको कथा सकिएपछि विचित्र भयो। सबै श्रोताको अगाडि बाँसको एउटा ग्रन्थि फुट्यो र ठुलो शब्द आयो। अर्थात् बाँसको आँखलाई एउटा आँखलाई फुट्यो प्र्याङ गर्दै। दोस्रो दिन साँझ दोस्रो ग्रन्थि भेदन भयो। तेस्रो साँझ तेस्रो ग्रन्थि भेदन भयो। एवं प्रकारले 7 दिनमा सबै ग्रन्थीको भेदन भयो। यसरी त्यो प्रेत 12 स्कन्धको कथा श्रवण गरिसकेपछि प्रेत योनिबाट मुक्त भयो। तुलसी माला, पहेँलो वस्त्र, मुकुट र कुण्डल लगाएको दिव्य स्वरूप भयो उसको। शीघ्र आफ्ना भाइ गोकर्णलाई नमस्कार गरी उसले भन्यो, हे भाइ, तिमीले मलाई प्रेतत्वबाट मुक्त गर्यौ, मेरो कष्ट समाप्त भयो। प्रेतको पीडा नाश गर्ने भागवत कथा धन्य हुन्। त्यस्तो कृष्णलोक फल दिने सप्ताह पनि धन्य हुन्। सप्ताह श्रवण गरेपछि सम्पूर्ण पापहरू कहाँ पुग्छन्? यो श्रीमद् भागवत कथाले हामी सबैको मुक्ति गर्नेछ। वाणी, मन र कर्मले गरेको अग्लो आलो पुरानो थोरै धेरै सबै पापलाई भागवत श्रवणले नाश गर्दछ, जसरी अग्निले समिधा भस्म गर्दछ। यस भारतवर्षमा विद्वानहरूले कथा नसुन्ने मानिसहरूको जन्म निष्फल बताएका छन्। श्रीमद् भागवत कथा बिनाको पुष्ट शरीरको के प्रयोजन हुन्छ? शरीर त एक दिन अवश्य नाश हुनेछ। हाडको खम्बा भएको, नसाले बाँधिएको, मासु र रगतले लिपिएको, छालाले बाँधिएको, दुर्गन्ध पिसाब र विष्ठाको पात्र, बुढ्याई, शोक र कर्मफलले पीडित, रोगको मन्दिर, आतुर दोषयुक्त, क्षणभङ्गुर, किरो, विष्ठा र भस्म नामले अन्त हुने यस प्रकारको शरीर वर्णन गरिएको छ। त्यसकारण यस्तो अस्थिर शरीरले मनुष्यले स्थिर कर्म किन नगर्ने? अर्थात् अवश्यमेव स्थिर कर्म गरोस्। बिहान पाएको अन्न साँझसम्म नाश हुन्छ। त्यस अन्नको रसले पुष्ट भएको शरीरमा नित्यता के हुन्छ र? सप्ताह श्रवणबाट लोकमा हरि भगवानलाई प्राप्त गर्न सकिन्छ। यसकारण सबै दोष नाश गर्ने साधन सप्ताह श्रवण नै हो। कथा नसुन्ने मानिसहरू पानीमा फोका जस्तै र जन्तुमा लामखुट्टे जस्तै मर्नका निमित्त जन्मन्छन्। कथा श्रवणबाट सुकेको जड बाँसको ग्रन्थि भेदन भयो भने कथा श्रवणबाट चित्त ग्रन्थि भेदन हुनु के आश्चर्य। सप्ताह श्रवण गरेपछि श्रोताको हृदयको गाँठो नाश हुन्छ, सम्पूर्ण सन्देह नाश हुन्छन्, कर्महरू क्षीण हुन्छन्। संसाररूपी हिलोको लेप प्रक्षालन गर्न कुशल कथा तीर्थ चित्तमा रहेपछि मुक्ति प्राप्त हुन्छ भनी विद्वानहरूले भनेका छन्। यसकारण गोकर्णले यस प्रकार गोकर्णले भनेपछि वैकुण्ठवासीहरूले युक्त चम्किलो कान्तिको समूह भएको विमान आयो। सबैले हेरिरहेको अवस्थामा धुन्धुकारी विमानमा चढ्यो। विमानमा वैष्णवहरूलाई देखेर गोकर्णले भन्नुभयो, यही नै मेरा धेरै निर्मल श्रोताहरू छन्, तर तिनीहरूका लागि एकैपटक विमानहरू किन ल्याइएनन्? सबै श्रोताहरूको भागवत कथा श्रवण समान रूपले देखिन्छ। यसरी फलभेद भयो। हे हरिभक्त हो, तपाईँहरू भन्नुहोस्। हरिदासहरूले भन्नुभयो, श्रवणको भेदले फलभेद भएको हो। श्रवण त सबैले गरे, तर मनन सबैले गरेनन्। भजनका हिसाबले पनि फलभेद भएको हो। 7 रातसम्म उपवास गरेर प्रेतले कथा श्रवण गरे, त्यस्तै स्थिर चित्तमा मनन आदि गरे। दृढ नभएको ज्ञान हत हुन्छ, प्रमादले सुनेको कुरा निष्फल हुन्छ, सन्देह भएको मन्त्र निष्फल हुन्छ, चञ्चल चित्त भएका मानिसले गरेको जप निरर्थक हुन्छ, वैष्णव नभएको देश हत हुन्छ, सत्पात्र नभएको श्राद्ध निरर्थक हुन्छ, त्यस्तै वेद नपढेको ब्राह्मणलाई दिएको दान निरर्थक हुन्छ, आचार नभएको कुल पनि निरर्थक हुन्छ।
गुरुवाक्यमा विश्वास, आफूमा दीन भावना, मनको दोषलाई जित्नु, कथामा निश्चल बुद्धि गर्नु इत्यादि नियम गरेको छ भने कथा श्रवणमा फल प्राप्त हुन्छ। फेरि कथा श्रवण गरेपछि सबैको वैकुण्ठमा वास हुन्छ। यस्तो भनेर सबै हरिभक्तहरू वैकुण्ठ गए। गोकर्णले श्रावण महिनामा कथा भने। 7 रातसम्म ती भक्तहरूले फेरि कथा श्रवण गरे। हे नारद, कथाको समाप्तिमा विमानमा बसेका भक्तहरूका साथ भगवान हरि प्रकट हुनुभयो। त्यस बखत धेरै जय शब्द र नम शब्दहरू भए। त्यस सप्ताह सभामा स्वयं भगवान कृष्णले पाञ्चजन्य शङ्ख बजाउनुभयो, गोकर्णलाई आलिङ्गन गर्नुभयो र आफू समान गर्नुभयो। अरू श्रोताहरूलाई पनि आफू समान पीत वस्त्रधारी, मुकुटधारी, कुण्डलधारी पार्नुभयो। त्यस गाउँमा रहेका चाण्डालदेखि ब्राह्मणसम्मका सबै मानिसहरू गोकर्णको कृपाले विमानमा बसेर गोलोकधाम गए, जहाँ योगीहरू जान्छन्। कथा श्रवणबाट प्रसन्न भएका भक्तवत्सल भगवान श्रीकृष्ण गोकर्णका साथ गोलोकधाम जानुभयो। जसरी त्रेतायुगमा अयोध्यावासी भक्तहरू श्री रामचन्द्र भगवानका साथ गएका थिए, त्यसरी नै श्रीकृष्ण भगवानका साथ ती सबै भक्तहरू गोलोक गए। जहाँ सूर्य, चन्द्र र सिद्धहरूको गति हुँदैन, त्यहाँ त्यस गोलोकमा ती भक्तहरू श्रीमद्भागवत कथा श्रवणबाट प्राप्त भए। हे नारद, यहाँ सप्ताह यज्ञद्वारा कथामा सञ्चित भएको उज्ज्वल फल तिमीलाई धेरै के भनौँ। जुन भक्तहरूले गोकर्णले भनेको कथा कानले सुनेका छन्, ती भक्तहरू फेरि आमाको गर्भमा आउँदैनन्। भक्तहरूले सप्ताह कथा श्रवणद्वारा जुन गतिलाई प्राप्त गर्दछन्, वायु, जल र पातहरूको भोजनले देह सुकाउने भक्तहरूले चिरकाल सञ्चित उग्र तपस्याद्वारा र योगाभ्यासद्वारा पनि त्यो गतिलाई प्राप्त गर्न सक्दैनन्। ब्रह्मानन्दपूर्ण चित्रकूट निवासी मुनीश्वर शाण्डिल्य पनि यो इतिहासलाई पढ्नुहुन्छ। एकै पटक सुनेको पवित्र र श्रेष्ठ यस कथानकले पापको राशिलाई भस्म गर्दछ। श्राद्धमा पढियो भने यसले पितृहरूलाई तृप्त गर्दछ। नित्य पाठ गर्नाले मोक्ष पनि मिल्दछ। जय जय श्री राधे श्याम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। महात्म्य छैठौं अध्याय। महात्म्य षष्ठे चाध्याये श्रवण विधि वर्णनम कुमारः कथयन्ति स्म नारदं प्रति चाखिलम। श्रीमद्भागवत महात्म्यको छैठौं अध्यायमा कुमारहरूले नारदलाई सम्पूर्ण श्रवण विधिको वर्णन बताए। यसमा सप्ताहको विधि, सामग्री, नियम आदि सबै कुराको वर्णन गरिएको छ। आदरणीय श्रोताहरू, यो चाहिँ नि महात्म्यको छैठौं अध्याय भागवत को पहिलो दिन भन्ने गरिन्छ, किनभने यसमा भागवत कसरी श्रवण गर्ने भन्ने सम्पूर्ण विधिहरू भागवत सप्ताह महायज्ञ गर्ने कर्ताले पालन गर्नुपर्ने नियमहरूको यहाँ चाहिँ नि वर्णन गरिएको छ। र अब यो पहिलो अध्याय छैठौं अध्यायमा महात्म्य षष्ठे चाध्याय श्रवण विधि वर्णनम कुमारः कथयन्ति स्म नारदं प्रति चाखिलम। श्रीमद् भागवत महात्म्यको छैठौं अध्यायमा कुमारहरूले नारदलाई सम्पूर्ण श्रवण विधिको वर्णन बताउनुभयो। यसमा सप्ताहको विधि, सामग्री, नियम आदि सबै कुराको वर्णन गरिएको छ। कुमारहरूले भन्नुभयो, हे नारद, तपाईँलाई सप्ताहको श्रवण विधि बताउँछौँ। सप्ताह यज्ञ विधि धेरैजनाको सहयोग लिएर प्रशस्त धनले पूर्ण हुन सक्दछ। सप्ताहमा प्रशस्त धन खर्च हुन्छ। ज्योतिषलाई बोलाएर मुहूर्त सोधेर काम प्रारम्भ गरियोस्। विवाहमा जति धन चाहिन्छ त्यति नै धनको व्यवस्था गरोस्। भाद्र, आश्विन, कार्तिक, मार्गशीर्ष, आषाढ र श्रावण यी महिनाहरू कथा सुन्न उत्तम मानिएका छन्। हे नारद, निषेध गरिएका महिनाहरूमा कथा आरम्भ गर्नु हुँदैन। सप्ताहमा धेरै मानिसहरूको सहयोग लिनुपर्दछ। गाउँ, छिमेक, नगरमा यसरी खबर पठाउनुपर्छ। कस्तो खबर पठाउने? यहाँ श्रीमद् भागवतको कथा हुँदैछ, सपरिवार आउनुहोला, पाल्नुहोला। कोही हरिकथा विमुख हुन्छन् र कोही हरिकीर्तन विमुख हुन्छन्। त्यसरी स्त्री जातिहरू, शूद्र आदि सबै जातिहरू पनि हुन्छन्। जसरी सबैलाई बोध हुन्छ त्यसरी देश देशमा विरक्त एवं कीर्तन गर्न उत्सुक वैष्णवहरूलाई पत्र पठाउनु पर्दछ। पत्र लेख्ने तरिका यस्तो छ। 7 दिनसम्म यहाँ अत्यन्त दुर्लभ सज्जनहरूको समाज हुनेछ, सभा हुनेछ। यसमा अपूर्व रसरूप कथा हुनेछ। श्रीमद् भागवत रूपी अमृतपान गर्न रसलम्पट तथा प्रेम तत्पर तपाईँहरू चाँडो आउनुहोस्। कदाचित अवकाश मिल्दैन भने एक दिन मात्र भए पनि अवश्य आउनु पर्दछ। यस सप्ताह यज्ञमा एक क्षण पनि अत्यन्त दुर्लभ हुन्छ। यस प्रकार पत्र लेखेर विनयपूर्वक निमन्त्रणा पठाउनु पर्दछ। सबै आगन्तुकहरूका निमित्त वासस्थान बनाइयोस्। तीर्थमा वा बस्ने ठाउँ बनाइयोस्। वासस्थान भने फेरि बासा बस्ने भनेको होइन। तीर्थमा वा वनमा अथवा घरमा सप्ताह श्रवण गर्न सकिन्छ। जहाँ विशाल भूमि छ त्यहाँ कथा भन्ने मन्दिर बनाउनु पर्दछ। सप्ताह मन्दिरमा लिपपोत गर्नु, बढार्नु र पात्र शुद्ध गर्नु। घरका नचाहिने अरू सामानहरू निकालेर घरको एक कुनामा राखोस्। अग्लो सप्ताह मण्डप बनाओस्। केराका खम्बाले शोभायमान बनाओस्। फलफुलले सजाओस्, चन्दुवा लगाओस् तथा चारै दिशामा ध्वजा लगाओस्। धेरै सामग्री शोभायमान मण्डप बनाउनु पर्दछ। माथि सात लोकको कल्पना गरियोस्। ती लोकमा वैरागी ब्राह्मणहरू राखोस्। ती ब्राह्मणहरूलाई आसनहरू राखिदियोस्। वक्ता व्यासका निमित्त दिव्य आसन बिछाओस्। व्यास उत्तरमुख भएमा श्रोता पूर्वमुख बनोस्। व्यास पूर्वमुख भएमा श्रोता उत्तरमुख बनोस्। वेद पुराण आदि शास्त्र पढेको वैरागी वैष्णव ब्राह्मण दृष्टान्त कुशल धीर र लोभ नगर्ने व्यास राख्नुपर्दछ। धेरै धर्मले चञ्चल भएका स्त्री लम्पट पाखण्डवादीहरू पण्डित छन् तापनि त्यस्ता व्यक्तिहरू श्रीमद् भागवत कथामा त्याज्य हुन्छन्। व्यासको समीपमा सहयोग गर्न सक्ने व्यास जस्तै विद्वान, सन्देह हटाउन सक्ने पण्डित उपवाचक राख्नुपर्दछ। व्यासले छेउर कर्म गर्नुपर्दछ। सूर्योदय नहुँदै शौचादि गरी स्नान गर्नुपर्दछ। आफ्नो सन्ध्या पूजापाठ आदि संक्षेपले गरोस्। कर्ताले पनि छेउर कर्म गरोस्। आफ्नो शौचादि कर्म शीघ्र गरोस्। सन्ध्या आदि नित्य कर्म संक्षेपले गरोस्। कथाको विघ्न नाश गर्न गणेशको पूजा गरोस्। पितृहरूलाई तर्पण देओस्। देह शुद्ध गर्न प्रायश्चित गोदान गरोस्। सर्वतोभद्र मण्डल बनाएर त्यसमा कृष्ण भगवानको स्थापना गरी भगवानलाई उद्देश्य गरेर मन्त्रले पूजा गरोस्। प्रदक्षिणा नमस्कार गरेर पूजाको अन्त्यमा स्तुति गरोस्। हे करुणानिधे, संसाररूपी समुद्रमा डुबेको दुखी कर्म मोहमा फँसेको मलाई संसार सागरबाट उद्धार गर्नुहोस्। त्यसपछि श्रीमद् भागवतको विधिपूर्वक पूजा गरोस्। धूप दीप र नैवेद्य चढाओस्। त्यसपछि श्रीफल अर्थात् नरिवल अर्पण गरोस्, नमस्कार गरोस्। प्रसन्न चित्तले भगवानको निम्नानुसार स्तुति गरोस्। हे नाथ, भवसागरमा मुक्तिका निमित्त मैले प्रत्यक्ष कृष्ण रूपी श्रीमद् भागवतलाई स्वीकार गरेको छु। हे नाथ, हे केशव, हजुरले मेरो यो मनोरथ सर्वप्रकारले निर्विघ्नतापूर्वक सफल गर्न योग्य छ, किनकि म हजुरको दास हुँ। यसरी दीन वचन भनेर व्यासको पूजा गरोस्। वस्त्र र भूषणले श्रृङ्गार गरेर पूजाको अन्त्यमा व्यासजीको स्तुति गरोस्। सबै शास्त्रमा कुशल ज्ञानी र सुखस्वरूप हे व्यास, यो भागवत कथाको प्रकाशद्वारा मेरो अज्ञान नाश गर्नुहोस्। व्यासका अगाडि आफ्नो कल्याणका निमित्त 7 रातसम्म नियम गर्न योग्य छ। साथै त्यो नियम यथाशक्ति पालन गर्नै पर्दछ। कथा भङ्ग हटाउन 5 जना ब्राह्मणहरूको वर्ण गरोस्। ती ब्राह्मणहरूले ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षर मन्त्रले कृष्ण भगवानको जप गर्नुपर्दछ। ब्राह्मणहरू, वैष्णवहरू र कीर्तन गर्ने अरू भक्तहरूलाई नमस्कार र पूजा गरेर ब्राह्मणहरूको आज्ञा प्राप्त गरी कर्ता आसनमा बसोस्। लोक, धन, घर, पुत्र आदिको चिन्ता हटाएर कथामा चित्त लगाई शुद्ध बुद्धि गराई कथा श्रवण गर्यो भने श्रोताले उत्तम फल प्राप्त गर्दछ। सूर्योदय भएपछि आरम्भ गरेर 3.5 प्रहरसम्म बुद्धिमान व्यासले राम्रो स्वरले कथा वाचन गरोस्। मध्याह्नमा 2 घडीसम्म कथा विश्राम गर्नुपर्दछ। कथापछि वैष्णवहरूले कीर्तन गर्नुपर्दछ। मलमूत्र जित्नका निमित्त लघु आहार सुखकारी हुन्छ। कथा सुन्ने कर्ताले हविष्यान्नको लघु आहार एक पटक गरोस्। शक्ति भएसम्म 7 रातसम्म उपवास बसेर कथा सुनोस्। उपवास रहन नसके घृतपान र दुधपान गरेर कथा सुनोस्। जसरी सुखसित कथा सुन्न सकिन्छ त्यसरी नै नियम पालन गरोस्। कथा श्रवण गराउने भोजन श्रेष्ठ मानिन्छ। कथा विघ्न गर्ने उपवास श्रेष्ठ हुँदैन। हे नारद, सप्ताहव्रती पुरुषहरूका नियमहरूलाई सुन। विष्णु दीक्षा मन्त्र नसुनेका मानिसहरूको कथा श्रवणमा अधिकार हुँदैन। ब्रह्मचर्य पालन गर्नु, भूमिमा सुत्नु, पवित्र पत्रीमा भोजन गर्नु। कथा समाप्त भएपछि कथाव्रतीले भोजन गरोस्। कथाव्रतीले दाल, मह, तेल, गरिष्ठ अन्न र भावदूषित बासी पदार्थलाई नित्य त्यागोस्। वेद, वैष्णव, ब्राह्मण, गुरु, गाई, व्रती, स्त्री, राजा र महापुरुषहरूको निन्दालाई त्याग गरोस्। त्यस्तै रजस्वला भएकी नारी, चाण्डाल, म्लेच्छ, पतित, संस्कारहीन, ब्राह्मणको द्वेष गर्ने, वेद नपढेको यिनीहरूसित कथाव्रती नबोलोस्। साँचो बोल्नु, सूची रहनु, दया गर्नु, मौन रहनु, सोझो हुनु, नम्र हुनु, मन उदार हुनु। कथाव्रतीले यी नियमहरूको, उक्त नियमहरूको पालन गरोस्। दरिद्र, क्षयरोगी, रोगी, भाग्यहीन, पापकर्मी, सन्तान नभएको, मोक्ष चाहने पुरुषहरूले यो कथा सुन्ने गरून्। रजस्वला नभएकी नारी, सन्तान नभएकी, बालक मरेकी, गर्भ तुहेकी, यस प्रकारकी नारीले कथा सुनुन्। यस्तो विधिले कथा श्रवण गरेमा अक्षय फल प्राप्त हुन्छ। कोटि यज्ञको फल दिने दिव्य कथा अति उत्तम छ। व्रतको विधि गरेर उद्यापन गरोस्। फलको इच्छा गर्ने पुरुषले जन्माष्टमी व्रत जस्तै गर्नुपर्दछ। अकिञ्चन भक्तहरूमा प्राय उद्यापनको आग्रह हुँदैन। ती निष्काम वैष्णवहरू कथा श्रवणले मात्र पवित्र भएका हुन्छन्। सप्ताह यज्ञ समाप्त भएपछि श्रोताहरूले पुस्तकको र व्यासको अति भक्तिसाथ पूजा गर्नुपर्दछ। त्यसपछि प्रसाद तथा तुलसी माला श्रोताहरूलाई दिनुपर्दछ। मृदङ्ग र कठताल बजाउँदै कीर्तन गर्नुपर्दछ। जय शब्द, नम शब्द र शङ्ख शब्द पनि गरियोस्। ब्राह्मणहरूलाई र याचकहरूलाई धन र अन्न देओस्। श्रोता वैरागी छ भने समाप्तिका दिन गीता पाठ गरोस्। गृहस्थ छ भने कर्मशान्तिका निमित्त होम गरोस्। दशम स्कन्धको प्रत्येक श्लोक पढेर अथवा गायत्री मन्त्र पढेर पायस, मह, घिउ, तिल, जौ आदि वस्तु मिलाएर हवन गरोस्। हवन गर्न नसकेमा हविष्य वस्तु दान गरोस्। कम बेसीको नाना छिद्र हटाउन र दोषको शान्तिका निमित्त पनि विष्णु सहस्रनाम पाठ गरोस्। विष्णु सहस्रनाम पाठले सबै कुरा सफल हुन्छ। 12 जना ब्राह्मणहरूलाई भोजन गराओस्। सुन र गाई दान गरोस्। सुवर्णको सिंहासनमा श्रीमद् भागवतको पुस्तक राखेर विधिवत पूजा गरी आचार्य व्यासलाई विधिवत वस्त्र भूषण पहिराई पूजा गरी श्रीमद् भागवतको पुस्तक दान गरिदेओस्। यसरी दान गरेपछि श्रोता भवबन्धनबाट मुक्त हुन्छ। यस्तो विधान गरेपछि श्रीमद् भागवत महापुराण फलदायी हुन्छ। धर्म, अर्थ, काम र मोक्षको साधन हुन्छ। यसमा कुनै शङ्का छैन। कुमारहरूले भन्नुभयो, हे नारद, तपाईँलाई हामीहरूले सबै बतायौँ, फेरि के सुन्न चाहनुहुन्छ? श्रीमद् भागवत श्रवण गर्नाले नै भुक्ति र मुक्ति हातमा आएर बस्दछन्। सुतजीले भन्नुभयो, यस्तो भनेर ती महात्माहरूले सबै पाप नाश गर्ने र भुक्ति मुक्ति दिने पुण्य भागवत कथा बताउनुभयो। मन वश गरेका सबै प्राणीहरूले सुनिरहेको अवस्थामा पुरुषोत्तम श्रीकृष्ण भगवानलाई स्तुति गरे। त्यसपछि ज्ञान, वैराग्य र भक्तिको पुष्टि भयो। साथै सबैको मन हरण गर्ने तरुणावस्था भयो। आफ्नो मनोरथ सिद्ध भएपछि परमानन्दयुक्त नारद पनि कृतार्थ हुनुभयो। यस प्रकारले कथा सुनेर भगवानका प्यारा नारदले प्रेम गदगद वाणीले हात जोडेर कुमारहरूलाई भन्नुभयो। नारद भन्नुहुन्छ, दयालु तपाईँहरूद्वारा म धन्य र अनुग्रहित भएको छु। आज मैले सम्पूर्ण पाप नाश गर्ने भगवान श्रीकृष्णलाई प्राप्त गरेको छु। हे तपोधन कुमार हो, म सम्पूर्ण धर्मभन्दा कथा श्रवण नै श्रेष्ठ मान्दछु, किनकि श्रीमद् भागवतको श्रवणबाट वैकुण्ठवासी श्रीकृष्ण भगवान प्राप्त हुनुहुन्छ। यसरी वैष्णवहरूमा उत्तम नारदले भनिरहेको अवस्थामा योगेश्वर शुकदेव घुम्दै आउनुभयो। कथाको समाप्तिमा आफ्नो लाभले पूर्ण प्रेमले सुस्त सुस्त भागवत पढ्दै 16 वर्ष उमेरका ज्ञान महासागरका चन्द्रमा व्यासपुत्र शुकदेव त्यहाँ आउनुभयो। सप्ताहमा बसेका सदस्यहरूले परम तेजस्वी शुकदेवलाई देखेर शीघ्र उठेर ठुलो आसन दिए। नारदले प्रेमपूर्वक शुकदेवको पूजा गर्नुभयो। शुकदेवले पनि सुखपूर्वक आसनमा बसेर निर्मल वाणी भन्नुभयो। हे शौनक, तपाईँहरू पनि सुन्नुहोस्। के भन्नुभयो त? निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। वेदरूपी कल्पवृक्षबाट खसेको फल शुकदेवका मुखबाट निस्केको र अमृतरूपी रसले युक्त भएको रसस्वरूपलाई मोक्षपर्यन्त पृथ्वीमा भावुक भएका हे रसिक भक्तजन हो, बारम्बार पान गर। यो धेरै खुसीको कुरा हो। यस भागवतमा कपट नभएको श्रेष्ठ धर्म बताइएको छ। मत्सर भाव नभएका सज्जनहरूले जान्न योग्य कल्याण दिने, आध्यात्मिक, आधिभौतिक, आधिदैविक तिनै पापलाई नाश गर्ने वास्तविक वस्तु यसमा रहेको छ। महामुनि वेदव्यासले बनाएको श्रीमद् भागवत प्राप्त भएपछि अरू पुराणादि शास्त्रको के प्रयोजन हुन्छ? यस भागवतमा सुन्न चाहने कार्यकुशल पुरुषहरूले तत्क्षणमा शीघ्र हृदयमा ईश्वर प्राप्त गर्न सकिन्छ। श्रीमद् भागवत महापुराण श्रीमद् भागवत पुराणहरूमा श्रेष्ठ छ। जुन भागवत वैष्णवहरूको धन हो, जुन भागवतमा परमहंस सम्बन्धी र यस्तै निर्मल श्रेष्ठ ज्ञान गाइन्छ, जहाँ भक्ति ज्ञान र वैराग्यसहित निष्काम कर्म प्रकट गरिएको छ, त्यो भागवत सुन्दै पढ्दै विचारमा तत्पर भएको मनुष्य भक्तिले मुक्त होला। स्वर्गमा, सत्यलोकमा, कैलाशमा र वैकुण्ठमा पनि यो रस छैन। यसकारण असल भाग्य भएका हे भक्तजन हो, यो भागवत रसलाई पान गर, कदापि नछोड नछोड। सुतले भन्नुभयो। यसरी शुकदेवले भनेपछि सभाको माझमा कृष्ण भगवान प्रकट हुनुभयो। प्रहलाद, बलि, उद्धव, अर्जुन आदिले युक्त भएका नारदले भगवान श्रीकृष्ण र ती भक्तहरूलाई पूजा गर्नुभयो। उच्च आसनमा बसेका प्रसन्न कृष्ण भगवानलाई देखेर भक्तहरूले भगवानका अगाडि कीर्तन गरे। पार्वतीका साथ शिव र ब्रह्मा कीर्तन हेर्न त्यहाँ आउनुभयो। प्रहलादले ताल, उद्धवले कांक्ष र नारदले वीणा बजाए। अर्जुनले कुशल स्वरले राग निकाले। इन्द्रले मादल बजाए। ती कुमारहरूले कीर्तनमा जय जयकार गरे, जहाँ सबैका अगाडि शुकदेव सरस रचनाले भाववक्ता अर्थात् कथावाचक हुनुभयो। त्यस सभाका माझमा सुन्दर तेज भएका भक्ति ज्ञान र वैराग्य तिनै जना नटुवा झैँ नाचे। यो अलौकिक कीर्तनलाई हेरेर प्रसन्न श्रीकृष्ण भगवानले भन्नुभयो, हे भक्तजन हो, भावयुक्त मबाट वर माग। अहिले म कथा र कीर्तनबाट प्रसन्न भएको छु। यस प्रकारको कृष्ण भगवानको वाक्य सुनेर अति प्रसन्न र प्रेमले चित्त पग्लेका ती भक्तहरूले भगवान कृष्णलाई भने, सप्ताह कथाहरूमा यी सबै भक्तहरूका साथ हजुर स्वयं अवश्य आइबक्सनुपर्छ। यो हाम्रो मनोरथ पुरा हुनुपर्दछ। तथास्तु भनेर भगवान कृष्ण अन्तर्ध्यान हुनुभयो। त्यसपछि नारदले ती भक्तहरूका चरणमा नमस्कार गर्नुभयो। त्यस्तै शुकादि मुनिहरूलाई पनि नमस्कार गर्नुभयो। त्यसपछि कथामृत पान गरेका ती सबै भक्तहरू गए। त्यस बखत शुकदेवले आफ्नो भागवत शास्त्रमा ज्ञान र वैराग्य पुत्रका साथ भक्तिको स्थापना गर्नुभयो अथवा रक्षा गर्नुभयो। यसै कारणले भागवतको सेवा गर्नाले भगवान श्रीकृष्ण वैष्णवहरूका चित्तमा आउनुहुन्छ। दरिद्रता, दुःख र ज्वरले जलेका, मायारूपी पिशाचले पीडित भएका र संसाररूपी समुद्रमा खसालिएका प्राणीहरूको कल्याण गर्न श्रीमद्भागवत गर्जन्छ। शौनकले भन्नुभयो, हे सुत महाराज, शुकले राजा परीक्षितलाई श्रीमद्भागवत कथा कहिले सुनाउनुभयो? गोकर्णले धुन्धुकारीलाई कहिले सुनाउनुभयो? ब्रह्माका पुत्र कुमारहरूले नारदलाई कहिले सुनाउनुभयो? यो मेरो सन्देह नाश गर्नुहोस्। सुतजी भन्नुहुन्छ, भगवान श्रीकृष्ण गोलोकधाम सवारी भएपछि 30 वर्ष कलियुग बितिसकेपछि भाद्र शुक्ल नवमीमा शुकदेवले राजा परीक्षितलाई कथा सुनाउनुभयो। राजा परीक्षितले कथा श्रवण गरेपछि कलियुगको 200 वर्ष व्यतीत हुँदा आषाढ शुक्ल नवमीमा गोकर्णले धुन्धुकारीलाई कथा सुनाउनुभयो। त्यसपछि कलियुगको 30 वर्ष अरू बितेपछि कार्तिक शुक्ल नवमीमा ब्रह्माका पुत्र कुमारहरूले नारदलाई कथा सुनाउनुभयो। हे निष्पाप शौनक, तपाईँले मसित जुन कुरा सोध्नुभयो त्यो सबै कुरा तपाईँलाई बताएँ। कलियुगमा भागवत कथा भवरोगलाई नाश गर्ने हुन्छ। हे सज्जन हो, अर्थात् कलियुगमा भागवत कथाले यो संसार रूपी जुन कलमस छ, कलियुग रूपी कलमस जुन छ, संसारको जुन रोग छ, त्यसलाई नाश गर्दछ। हे सज्जन हो, कृष्णको प्रिय सकल पाप नाश गर्ने, मुक्तिको कारण भक्तिको आनन्द गर्ने यस कथानकलाई आदरका साथ पान गर। लोकमा तीर्थ सेवाले के हुन्छ? पासो हातमा लिएको आफ्नो पुरुषलाई देखेर यमराजले त्यसका कानमा भन्नुहुन्छ, भगवानको कथामा मस्त भएका भक्तहरूलाई छोड, म अरू मानिसहरूको प्रभु हुँ, वैष्णवहरूको होइन। यो सारहीन संसारमा विषय रूपी विषयको विषको सङ्गतले आकुल बुद्धि भएका व्यक्ति हो, जन हो, एक क्षणको आधा क्षण पनि कल्याणका निमित्त शुकदेवले बताएको भागवत रूपी अमृतलाई पान गर। हे जन हो, खराब कथा भएको कुमार्गमा किन व्यर्थ हिँड्दछौ? जुन भागवतको कथा श्रवणबाट प्राप्त मुक्तिको उक्तिका विषयमा परीक्षित राजा साक्षी छन्। रसको प्रवाहमा रहेका श्री शुकदेवले भनेको कथा जुन भक्तले घाँटीमा बाँधी राख्दछ त्यो वैकुण्ठको मालिक हुन्छ। सम्पूर्ण सिद्धान्तबाट सिद्ध भएको यस्तो परम गुह्य कुरा शास्त्रको समूहलाई हेरेर तपाईँलाई तत्काल मैले बताएँ। यो जगतमा शुकदेवको कथाभन्दा निर्मल वस्तु अरू केही छैन। इति च परमगुह्यं सर्वसिद्धान्त सिद्धं सपदि निगदितं ते शास्त्रपुञ्जं विलोक्य। जगति सुख कथा तो निर्मलं नास्ति किञ्चित् पिब पर सुख हेतु द्वादश स्कन्ध सारं। पिब पर सुख हेतु द्वादश स्कन्ध सारं। परम सुखका निमित्त 12 स्कन्धको सार पान गर्नुहोस्। जुन भक्तले नियमित रूपले भक्तिसाथ यो कथा सुन्दछ, जुन भक्तले यस कथालाई शुद्ध वैष्णवका अगाडि भन्दछ, ती दुवै श्रोता र वक्ताले राम्रोसँग विधि गर्नाले फल प्राप्त गर्दछन्। यथार्थ रूपले ती दुवै भक्तको लोकमा असाध्य केही पनि हुँदैन। यसरी श्रीमद्भागवत माहात्म्य समाप्त भयो। पद्मपुराण अन्तर्गत रहेको। हरि ओम तत्सत। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। जिह्वे विवस्वामृतमेत देव गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे गोविन्द गोविन्द मुकुन्द कृष्ण गोविन्द गोविन्द रथाङ्ग पाणे गोविन्द दामोदर माधवेति। भक्तेषु तौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासे। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। सकल भुवन मध्ये निर्धनास्तेऽपि धन्या निवसति हृदयेषां श्रीहरेर्भक्तिरेका। हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्ध।
जयति जगति मायां यस्य काया धवस्ते वचनरचनमेकं केवलं चाकलय्य। ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। जय जय श्री राधे श्याम, हर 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 महादेव। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन। ए चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन। हरि हरि बोलिए श्री वृन्दावन बिहारी लाल की जय, सत्य सनातन वैदिक धर्म की जय, मांडव्य कुल देवता की जय, श्रीदेवी सहित श्वेत वराह देवता की जय, रेणा देवी माता की जय, सत्य सनातन वैदिक धर्म की जय, संपूर्ण पितृहरू की जय, 33 कोटि देवता की जय, राष्ट्रदेव पशुपतिनाथ की जय, गुहेश्वरी माता की जय, बागमती गंगा की जय, शालग्राम भगवान की जय, मुक्तिनाथ भगवान की जय, श्री कृष्ण गण्डकी माता की जय। जय जय श्री राधे श्याम, हर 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 महादेव।